नमस्कार साथीहरू, टेक्निकल महेन्द्रमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई कसैको वाइफाईको पासवर्ड कसरी ह्याक गर्ने त्यसको बारेमा जानकारी दिन गइरहेको छु। तपाईको वरपर कुनै वाइफाई छ तर त्यसको वाइफाईको पासवर्ड तपाईलाई थाहा छैन, तर तपाईलाई त्यो वाइफाईको पासवर्ड कनेक्ट गर्न चाहनुहुन्छ भने अब चिन्ता लिनु पर्दैन। तपाईको लागि आज म त्यस्तै एउटा महत्त्वपूर्ण भिडियो लिएर आएको छु। तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। यदि तपाईले हाम्रो टेक्निकल महेन्द्रलाई सब्स्क्राइब गर्नुभएको छैन भने आज नै गर्नुहोला। नयाँ र ताजा एन्ड्रोइड मोबाइल सम्बन्धी यस्तै लेटेस्ट भिडियो लिएर हामी उपस्थित हुने गर्दछौँ। आजको यो भिडियो तपाईहरुको लागि निकै नै महत्त्वपूर्ण छ, त्यसकारणले साथीहरू तपाईले यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। सुरुमा तपाईहरुले कुनै पनि वाइफाईको तपाईको घर वरपर छरछिमेकमा भएका कुनै पनि वाइफाईको पासवर्ड कसरी ह्याक गर्ने अथवा कसरी त्यसको पासवर्डलाई आफूले चाहिँ गेन गर्ने त्यसको बारेमा जान्नको लागि सुरुमा तपाईले एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले सिम्पली आफ्नो एन्ड्रोइड मोबाइलको प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गएर तपाईले सिम्पली रूपमा यहाँनिर तपाईले एउटा सर्च गर्नुहोस्। के सर्च गर्नुहोस् भन्दाखेरि वाइफाई लोकेसन एन्ड पासवर्ड यहाँनिर योनिर क्लिक गर्नुहोस् साथीहरू। यहाँनिर यसलाई यो वाला चाहिँ वाइफाई पासवर्ड जेनेरेट वाला चाहिँ यो एप डाउनलोड गर्नुहोला। यस्ता एन्ड्रोइड मोबाइलमा लाग्ने यस्तै fake ID, wifi hacker, wifi password server यस्ता इन्फिनिटी कयौँ चाहिँ एप्लिकेसनहरू त प्ले स्टोरमा छन्, तर तपाईले यसैलाई नै रोज्नुहोला किनकि यसले नै 100% काम गर्छ। तपाईलाई म यहाँ प्रुफ गरेर पनि देखाउँछु। त्यसकारणले साथीहरू यसलाई सिम्पली तरिकाले यसलाई चाहिँ के गर्नुहोस्, डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसकेपछि साथीहरू अब फटाफट के गर्नुहोस्, यसलाई ओपन गर्नुहोस्। एकदमै सजिलो छ। तपाईको वरिपरि कुन कुन वाइफाईहरू लोकेसन छन्, लोकेटेड छन्, कुन कुन वाइफाईहरू अन छन्, तिनको पासवर्ड के हो तपाईलाई सिम्पली तरिकाले यसले भेरिफाई गरेर देखाइदिनेछ। साथीहरू अब यो टर्म एन्ड कन्डिसन यहाँनिर देखाएको छ, यसलाई सिम्पली तपाईले एक्सेप्ट गरिदिनुहोस्। केही गर्नु पर्दैन, फटाफट तपाईले काम गर्नुहोस्, नेक्स्ट गरिदिनुहोस्, अब पनि नेक्स्ट गरिदिनुहोस्। यसले जे जे इन्स्ट्रक्सन दिन्छ नेक्स्ट गरिदिनुहोस्। तर यसको लागि तपाईले पेमेन्ट गर्नुपर्ने हुन्छ। पेमेन्ट गरेपछि मात्र यसको चाहिँ तपाईले चाहिँ लाइफ टाइम चाहिँ तपाईले चाहिँ पर्चेस युज गर्न पाउनुहुन्छ अथवा यसको लाइसेन्स तपाईले पाउनुहुन्छ। यदि तपाईले चाहिँ म आजको लागि चाहिँ तपाईहरूलाई चाहिँ स्टार्ट फ्री 3 डेज ट्रायलको लागि चाहिँ म युज गर्छु, तपाईलाई ट्रायलको लागि मात्रै यसले चाहिँ गरेर तपाईहरूलाई देखाउँछु यसले कतिको इफेक्टिभ रूपमा काम गर्छ त्यसको बारेमा मैले तपाईलाई जानकारी दिन गइरहेको छु। साथीहरू एकदमै सजिलो छ, यहाँनिर तपाईले केही गर्नु नै पर्दैन। बकाइदा तपाईको वरिपरिका वाइफाईहरूको यसले चाहिँ जेनेरेट गरेर पासवर्ड तपाईलाई दिन्छ। तपाईले मजाले चलाउन सक्नुहुन्छ आफ्नो मोबाइलमा त्यो पासवर्डहरू हानेर। अब यहाँनिर काम सुरु भइसकेको साथीहरू तपाईले अब यहाँनिर देख्नुहुन्छ तपाईको वाइफाई लोकेसनहरू कहाँ कहाँ छ तपाईले यहाँ मजाले देख्न सक्नुहुन्छ। यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ साथीहरू। अब म तपाईलाई यहाँ फर्स्टमा लान्छु। यहाँनिर गइसकेपछि अब यहाँ वाइफाई होस्ट नेम तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईले वाइफाई तपाईको चाहिँ कुन कुन छन् तपाईले चाहिँ अल पासवर्डहरू तपाईलाई वाइफाईहरू यसले चाहिँ जेनेरेट गरेर यहाँ देखाउने छ साथीहरू। एकदमै सिम्पली छ तरिका, एकदमै ऊ छ। यसको लागि तपाईले सिम्पली तरिकाले के गर्नुपर्छ भने आफ्नो मोबाइलको लोकेसनलाई यसले अन गरिदिनुपर्छ। तपाईले यहाँनिर अन गरिदिनुहोस्। मोबाइलको लोकेसन अन भएन भने तपाईको यो एपले चाहिँ वाइफाईको लोकेसन म्यापिङ गर्न सक्दैन, जसले गर्दा तपाईले ह्याक गर्न सक्नुहुन्न अथवा त्यसको पासवर्ड थाहा पाउन सक्नुहुन्न। त्यसकारणले आफ्नो मोबाइलको लोकेसन डिभाइसलाई अन गर्नुहोस्। गर्दासाथ तपाईको वरपर कहाँ कहाँ छन्, के के छन् वाइफाईहरू अब यहाँनिर यसरी देखाइसकेको छ साथीहरू। तपाईको यहाँनिर कुन कनेक्ट छ, कुन होम वाइफाई कहाँ कहाँ छ, कुन पासवर्ड कहाँ छ, यहाँनिर सबै वाइफाईहरू देखाएको छ। अब तपाईको नजिकै रहेको, सबैभन्दा नजिकै रहेको र तपाईलाई एकदमै इफेक्टिभ रूपमा त्यसले काम गर्ने वाइफाई कुन हो अब तपाईले यहाँनिर पत्ता लगाउन सक्नुहुन्छ। यहाँनिर हेर्नुहोस् तपाईले जुन यी सबै यी होम वाइफाईहरू यहाँनिर क्रेडिट गरेका छन्, यहाँनिर तपाईले देख्न सक्नुहुन्छ। यहाँनिर यो म्यापिङले भनिरहेको छ, यहाँनिर होम वाइफाईहरू एकदमै धेरैहरू छन्। तपाईले अब यहाँनिर मध्येबाट अब तपाईले चाहिँ कुन वाइफाईलाई ह्याक गर्न चाहनुभएको छ त्यसको चाहिँ अब यहाँनिरबाट डिटेल गर्नुहोस्। जस्तै यहाँनिर सुरुमै म फर्स्टमा यहाँनिर थुप्रै वाइफाईहरू छन्, म यहाँनिर फर्स्टको वाइफाईलाई नै ह्याक गरेर त्यसको वाइफाईको पासवर्ड म क्रिएट गरेर तपाईँलाई देखाइदिन्छु साथीहरू। सुरुमै मैले यहाँनिर यसलाई क्लिक गरेँ। तपाईँलाई सिम्पली तरिका छ, यहाँनिर क्लिक गरिसकेपछि अब यसले के हुन्छ, अनलक पासवर्डमा क्लिक गर भन्छ। त्यसरी तपाईँले यहाँ अनलक पासवर्डमा क्लिक गरिदिनुहोस्। क्लिक गरिसकेपछि साथीहरू सिम्पली तरिका छ, यहाँनिर के गर्नुहोस् तपाईँले पासवर्ड, लास्ट पासवर्ड यहाँनिर देखाइदिइसकेको छ तपाईँको साथीहरू। हेर्नुहोस् पासवर्ड अहिलेको चाहिँ यो पासवर्ड कुन छ तपाईँले यहाँ चाहिँ देख्न सक्नुहुन्छ। यो वाइफाईको पासवर्ड यहाँ welcome to लेखेर देखाएको छ साथीहरू। तपाईँले पनि यसरी यसलाई चाहिँ प्रयोग गरेर तपाईँले आफ्नो मोबाइलमा ह्याक गर्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँनिर अरू पनि वाइफाईहरू छन्, जस्तै मैले यहाँनिर यो वाइफाईको चाहिँ म पासवर्ड ह्याक गरेर देखाउँछु साथीहरू तपाईँलाई।
एकदमै ओपन छ, यसको पासवर्डै तपाईँको लागि आवश्यकतै छैन, किनकि यो चाहिँ एकदमै सजिलो रहेछ। यसले चाहिँ फ्री वाइफाई छोडेको, सायद यो होटेलको पासवर्ड वाइफाई भएको हुनाले पनि यो फ्री वाइफाई हो साथीहरू। तपाईँको यहाँनिर कुनै पासवर्ड जेनेरेट गरेको छैन, यहाँनिर तपाईँको देखाएको छ। यो पासवर्ड तपाईँले इनपुट गर्नुभयो भने पनि हुन्छ। यसले दुईवटा वाइफाई फालेको छ, एउटा ओपन छ, एउटालाई पासवर्ड क्रिएट गरेको छ। यहाँनिर तपाईँले चाहिँ H@MINEP@LI हामी नेपाली भन्ने चाहिँ पासवर्ड यसले क्रिएट गरेको छ, एट the rate राखेर। एकदमै सजिलो छ साथीहरू, यसले ह्याक गरेको छ। त्यस्तै गरी तपाईँले यहाँनिर म अर्को पनि पासवर्ड देखाउँछु यसैको, जुन यहाँ कनेक्ट भएको छ, जस्तै यहाँ एनआइसी एसिया ब्याङ्क पनि देखाएको छ साथीहरू। त्यस्तै गरी यहाँनिर तपाईँले चाहिँ कुनै वाइफाई, जस्तै म यहाँनिर चाहिँ अर्को एउटा पनि वाइफाई चाहिँ हेरेर देखाउँछु, त्यसले पासवर्ड क्रिएट गरेको छ। जस्तै यहाँ तुलसी मार्ग भन्नेको एउटा वाइफाई रहेछ, म यहाँनिर यसलाई क्लिक गर्छु साथीहरू, यो होम वाइफाई रहेछ। अब यसलाई म के गर्छु, अनलक गर्छु। अनलक गर्दा साथ यसले के गर्छ साथीहरू, यहाँनिर यसले पासवर्ड देखाइसकेको छ। यसरी पासवर्ड यसले के गरिदियो, क्रिएट गरिदिएर देखाइदिएको छ। भन्नुको मतलब अहिले यो पासवर्डले त्यो वाइफाई युज भएको छ। यसरी नै तपाईँले आफ्नो वरपर भएका कुनै पनि जुनसुकै कुनै पनि होम वाइफाईहरू तपाईँले सजिलै ह्याक गर्न सक्नुहुन्छ। सजिलै त्यसको पासवर्ड तपाईँले के गर्न सक्नुहुन्छ, जेनेरेट गरेर तपाईँको मोबाइलमा देखाइदिनेछ यो ह्याकिङ वाइफाई पासवर्ड सर्भरले, र तपाईँले मजाले त्यो पासवर्ड युज गरेर आफ्नो मोबाइलमा वाइफाई चलाउन सक्नुहुन्छ। त्यसकारणले तपाईँले यो एपलाई डाउनलोड गर्नुहोला। आजको लागि यो भिडियो यति नै। तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू? यदि तपाईँहरूलाई मन पर्यो भने यो भिडियो लाइक गर्नुहोला, यसलाई सेयर पनि गर्नुहोला। यदि अनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यदि तपाईँसँग कुनै सल्लाह सुझाव छन् भने, वाइफाई सम्बन्धी कुनै जानकारी चाहिन्छ भने तपाईँले कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ। हामी यस्तै यस्तै लेटेस्ट टिप्सहरू लिएर तपाईँसँग आउनेछौँ। त्यति दिनको लागि हामीलाई बिदा दिनुहोस्। तपाईँहरू भने हाम्रो टेक्निकल महेन्द्र हेर्दै गर्नुहोला। नमस्कार।